त्यो कङ्ग्रेस। सुन्नुहोस् त, चारैतिर लुगा प्वाक। मतलब तपाईँको त्यो तलको छ नि, तलको स्वात्त झर्न लाग्यो भने क्या?
के छ त झर्न लागेको?
के छ? चाइनामा फेमस ज्याकी छन्, नेपालमा फेमस जयकिशन, तर सधैँ फेल भयो मेरो सुखी घरबारको मिसन। दुई
एक समय कानुन पढेर वकिल बन्ने सपना देखेका युवा, जसले अदालतको कचहरीमा बसेर न्याय दिने सोचेका थिए, तर भाग्यले उनलाई नेपाली चलचित्र उद्योगको कचहरीमा ल्यायो। आज उनी 100 भन्दा बढी नेपाली चलचित्रका नायक, खलनायक, हास्य कलाकार, निर्देशक, निर्माता र लेखक हुन्। कसैले उनलाई वान म्यान आर्मी भनेर पनि चिन्दछन् भने कसैले उनलाई ओरिजिनल कमेडी किङका रूपमा चिन्दछन्। उनका संवादहरू करोडौँ पटक हेरेका छन्, करोडौँ पटक सुनेका छन्, तर उनको सङ्घर्ष र बहुआयामिक प्रतिभाको कथा धेरैलाई थाहा नहुन सक्छ। आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्र उद्योगका बहुप्रतिभाले भरिएका कलाकार जयकिशन बस्नेतको सम्पूर्ण जीवन यात्रा। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। यदि तपाईँलाई नेपाली कलाकारहरूको वास्तविक जीवन, बायोग्राफी र मनोरञ्जनका रोचक कथाहरू हेर्न मन लाग्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र बेल आइकन थिच्न नबिर्सनु होला। भन्दै सुरु गरौँ जयकिशन बस्नेतको प्रेरणादायक यात्रा। जयकिशन बस्नेतको जन्म नेपालको काठमाडौँमा भएको हो। उनी नेपाली चलचित्र उद्योगकै चर्चित बस्नेत चलचित्र परिवारका सदस्य हुन्। उनका दाजु चर्चित निर्देशक शोभित बस्नेत हुन् भने चर्चित अभिनेता सलोन बस्नेत उनका भतिजा हुन्। सानैदेखि कला र अभिनयप्रति रुचि भए पनि परिवारको चाहना र आफ्नो सपना अनुसार उनले कानुन विषयमा अध्ययन गरे। एक समय उनी वकिल बन्न चाहन्थे, तर रगतमै कलाकारिता बगेको कारणले हो कि क्या हो, अदालतको कोर्टमा उभिनुपर्ने उनको सपना चलचित्रको क्यामेरा अगाडि उभिने सपनामा परिणत भयो।
हवाईजहाज उडाउनेलाई पाइलट भनिन्छ, अनि अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ?
जयकिशन बस्नेतले चलचित्र यात्रा सुरुवात बाल कलाकारका रूपमा गरेका थिए, तर मुख्य भूमिकामा उनले एक्सन, ड्रामा, खलनायक र हास्य सबै जेनरामा आफूलाई प्रमाणित गरे। उनको करियरको सुरुवाती चरणमा कर्णवीर, राजु राजाराम, बारुद, इन्साफ र मिसन लभ इन सिक्किम जस्ता चलचित्रहरूले उनलाई दर्शकमाझ चिनायो। तर जयकिशन बस्नेतलाई दर्शकले मनमा बसाउने काम भने उनको हास्य शैली र धुम सिरिजले गर्यो। धुम, धुम 2, धुम 3 र धुम 4 लगायतका चलचित्रहरूले उनलाई कमेडीको ब्रान्ड बनाए भन्दा फरक नपर्ला।
थाहा छ मैले पहिलोपटक के चोरेँ? यो पेटको आगो शान्त बनाउनको लागि गाईको गोठमा पसेर गाईको थुनबाट दुध चोरेर खाएँ, अनि मेरो भोक मेटियो।
त्यसपछि मन मनै मन पराए, इन्कार, कान्छी मट्याङट्याङ, जन्जिर, निशाना, हिरो नम्बर 1 र पछिल्लो समयमा चोर पुलिस, वर्दी बहादुर जस्ता चलचित्रमा उनको अभिनयले दर्शकलाई हँसाउन कहिले असफल भएन। जयकिशन बस्नेत केवल अभिनेता मात्र होइनन्, उनी नेपाली चलचित्र उद्योगका वान म्यान आर्मी हुन्। अभिनयसँगै उनी सफल निर्देशक, निर्माता, कथाकार, पटकथा लेखक, संवाद लेखक, कोरियोग्राफर र अडियोग्राफर समेत हुन्। उनले निर्देशन र निर्माण गरेका दुई दुना पाँच, धुम 2, धुम 3, हिरो नम्बर 1, हिरो नम्बर 1 जस्ता चलचित्रहरूले बक्स अफिसमा राम्रो कमाइ गरे।
चाइनामा फेमस ज्याकी छन्, नेपालमा फेमस जयकिशन, तर सधैँ फेल भयो मेरो सुखी घरबारको मिसन। दुई दुईवटा बुढी ल्याउँदा पनि सुख पाइएन गाँठे।
उनको लेखक र निर्देशक शैलीले नेपाली दर्शकको पल्स कसरी चिन्ने भन्ने राम्रो उदाहरण प्रस्तुत गर्दछ। उनको यही बहुआयामिक प्रतिभाको कदरस्वरूप उनले डी सिनेमा अवार्ड र बक्स अफिस फिल्म अवार्डबाट best actor in a comic रोलको उपाधि धेरै पटक हात पारेका छन्, जसमा मन मनै मन पराए, धुम र कान्छी मट्याङट्याङ पर्दछन्। चलचित्रको पर्दामा भन्दा बाहिर जयकिशन बस्नेतलाई आजको पुस्ताले सोसल मिडियाको बादशाहका रूपमा चिन्छन्। आफ्नै मोबाइल टिभी, युट्युब च्यानल मार्फत उनी दैनिक रूपमा विभिन्न प्रकारका कन्टेन्टहरू प्रस्तुत गरिरहेका छन्। आफ्नो दैनिक जीवन र सेटका अनुभवहरू, सामाजिक सञ्जालमा उठेका विषयहरूमा खुला चर्चा, विभिन्न कलाकार र व्यक्तित्वहरूसँगको अन्तर्वार्ता नेपाली समाजमाथि उनको सिग्नेचर व्यङ्ग्य। टिकटक, फेसबुक र युट्युबमा उनका भिडियोहरू करोडौँ पटक हेरिन्छन्। उनको एउटा यस्तो संवाद छ जसले नेपालभरका युवाहरूलाई पागल बनायो। मान दिनेले मान दिने हो, सान दिनेलाई हानिदिने हो। त्यस्तै अर्को अत्यन्तै चर्चित धेरै मिमी बनेको संवाद हो माचिनी चियापत्ती। तर जति लोकप्रिय छन् त्यति नै बेला बेला विवादमा पनि आउँछन्। उनको खुला र छर्लङ्ग बोल्ने शैलीका कारण कतिपय अवस्थामा उनको आलोचना पनि हुने गरेको छ। तर उनका फ्यानहरू यसलाई उनको बोल्ड एन्ड स्पष्ट शैलीका रूपमा लिन्छन्। चलचित्र बाहेक उनी बेला बेला नेपाली म्युजिक भिडियोहरू पनि देखिन्छन्। व्यस्त कलाकारिता बीच पनि जयकिशन बस्नेत एक परिवार प्रेमी व्यक्ति हुन्। उनकी श्रीमतीको नाम मिना हो भने उनीहरूकै एउटी छोरी र एउटा छोरा छ। उनीहरू अहिले थानकोटमा बसोबास गर्दै यो परिवारमा खुसीको माहौल सधैँ देखिन्छ जयकिशन बस्नेतको मोबाइल टिभीमा। एउटा कलाकारका रूपमा उनलाई नेपाली चलचित्र उद्योगमा को सबैभन्दा बढी मनपर्छ त? विभिन्न अन्तर्वार्तामा उनले आफ्ना आदर्शका रूपमा महानायक राजेश हमाल, मेगास्टार अनमोल केसी र रियल किङ पल शाहको नाम लिने गरेका छन्। वकिल बन्ने सपना छाडेर चलचित्र उद्योगमा होमिएका जयकिशन बस्नेतले आफ्नो मेहनत, लगनशील र फरक शैलीले नेपाली मनोरञ्जन उद्योगमा छुट्टै पहिचान बनाएका छन्। उनी केवल कलाकार मात्र होइनन्, उनी एउटा ब्रान्ड हुन् जसले नेपाली हास्य कलाकारलाई डिजिटल युगसम्म ल्याएर पुनर्जीवित गरेका छन्। तपाईँलाई जयकिशन बस्नेतको कुन चलचित्र वा कुन संवाद सबैभन्दा धेरै मनपर्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्दै अनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। मिलौँ अर्को भिडियोमा। आजलाई यति नै साथीहरू, हस्त नमस्ते, बाई बाई, जय देश जय नेपाली सिनेमा साथीहरू। अनि त्यो बेल आइकन थिचेर त्यो सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नु होला है त साथीहरू। अर्को भिडियोमा हामी अवश्य भेट्नेछौँ।